विद्युतीय गाडी, त्यो पनि रियर व्हील ड्राइभ र यी पछाडिको चाहिँ सस्पेन्सन इन्डिपेन्डेन्ट भएपछि खराब बाटोमा पनि पछाडि बसेर यात्रा गर्न सजिलै हुँदो रहेछ। यो हो एमजीको S5। यो चाहिँ नेपाली बजारमा आएको एक वर्ष जति भइसकेको छ र नेपाली बजारमा एक वर्षको दौरान सबैभन्दा बढी सन् 2025मा सर्वाधिक आयात भएको मोडल हो यो। नमस्कार, म सागर गजुरेल, तपाईहरुलाई मेरो अटोको अल न्यू एपिसोडमा हार्दिक स्वागत गर्दछु। पारामाउन्ट मोटर आधिकारिक विक्रेता रहेको एमजी विश्वमा 100 वर्षभन्दा बढी गाडी उत्पादनको अनुभव भएको कम्पनी हो। यसले 100 इयर्स मनाइसकेको छ र यो नेपालमा विद्युतीय सवारी साधनका लागि पाइनियर कम्पनीको रूपमा पनि रहेको छ। 2019मा नै एमजीको ZS EV लिएर आएर बजारमा पकड जमाएको एमजीले पछिल्लो दिनमा ल्याएको यो एमजी S5 SUV हो। यसले चाहिँ त्यही ZS EV लाई रिप्लेस गरेको थियो। यहाँबाट तपाईँ पछाडिबाट हेर्नुभयो भने कनेक्टेड टेल लाइट छ, सँगसँगै यसको पछाडिको जुन लुक्स छ एउटा प्रपर एसयुभीको सेपमा तपाईँ पाउनुहुन्छ। तपाईँ धेरै मेहनत पनि गरिरहनु पर्दैन, यसको बुट खोल्न पनि कीबाटै सजिलैसँग बुट खोल्न सक्नुहुन्छ। 18 इन्चको व्हिल छ, त्यो अल्मुनियम व्हिल हो, निकै राम्रो छ, स्टाइलिस छ। एमजीको लोगो बिचमा निकै सुहाएको छ। ब्रिजस्टोनको टायर तपाईँ पाउनुहुन्छ, निकै फ्ल्याटमा छ। पछाडि बम्पर हेर्नुभयो भने बम्पर पनि निकै स्पोर्टी छ। यसको यो बुट कत्रो छ भन्ने कुरा मलाई सोध्नुभयो भने चाहिँ 453 लिटरको यसको बुट हो। यदि यो तपाईँ एक्सप्यान्ड गर्नुभयो, पछाडिको सिटलाई चाहिँ ढलाउनु भयो भने चाहिँ 1441 लिटरसम्म तपाईँ त्यसलाई एक्सप्यान्ड गर्न सक्नुहुन्छ। अब यो बन्द गरिरहन पनि धेरै मेहनत गर्नु पर्दैन, यही कीकै थ्रुबाट तपाईँ बुट स्पेस बन्द गर्न सक्नुहुन्छ, डिकी लगाउन सक्नुहुन्छ। यसको यो बम्पर हेर्नुभयो भने निकै स्पोर्टी छ, यो सेन्सरहरूको प्रयोग निकै राम्रो छ। पछाडि वाइपर पनि तपाईँ पाउनुहुन्छ, रियर वाइपर। अब डिफगर त छँदै नै छ। पछाडिको पार्टबाट पनि हेर्नुभयो भने निकै मिनिमल लाग्छ गाडी, तर यसको पर्फर्मेन्स निकै राम्रो छ। तीन भेरिएन्टमा नेपाली बजारमा यो उपलब्ध छ। पहिलो भेरिएन्ट तपाईँ 43,79,000मै किन्न पाउनुहुन्छ। यसमा 49 किलोवाट आवरको ब्याट्री छ। यही 49 किलोवाट आवर ब्याट्री भएको लग्जरी भेरिएन्ट तपाईँ यो जुन यही अहिले मैले चलाइरहेको भेरिएन्ट हो, यो भेरिएन्ट जानुभयो भने 49,79,000 रुपियाँ मूल्य तोकेर कम्पनीले बिक्री गरिरहेको छ। आज पनि यो गाडीका बारेमा सडकमा यो गाडी लिएर हिँडिरहेका कुनै पनि चालकलाई तपाईँले सोध्नुभयो भने यो गाडीको सबभन्दा बलियो पक्ष के हो भन्दा यो गाडी सबैतिरबाट एकदम मिनिमल डिजाइनमा तयार भएको छ। यसको जुन साइड बडी प्रोफाइल तपाईँ हेर्नुभयो भने 4.4 मिटर लामो एसयुभी हो, एकदमै मिनिमल छ, कन्भेन्सनल डोर ह्यान्डल छ, बडी कलरसँग म्याच गरेको छैन, ORVM different कलरमा छ। तपाईँ यसमै हेर्नुभयो भने कालो कलरमा पाउनुहुन्छ। तल बडी क्ल्याडिङ पनि बाक्लो छ, त्यसमा स्ट्रिपहरूको प्रयोग एकदमै व्यापक गरिएको छ। व्हिल आर्क पनि सानो चिटिक्क परेको एकदम स्मार्ट छ। माथि चाहिँ जुन सिल्भर कलरको फिनिसमा रुफ रेल तपाईँ पाउनुहुन्छ, त्यो रुफ रेल चाहिँ स्पोर्टिनेसका लागि काम गरिरहेको छ भने यहाँ यो जुन क्रोम फिनिस छ ढोकामा, यो ढोकाको क्रोम फिनिसले चाहिँ अलिकति गाडीलाई पृथक देखाएको छ। जसलाई क्रोम मनपर्छ त्यसलाई चाहिँ अझ यसले तानेको छ। समग्रमा धेरै कुरा छैन, गाडी एकदमै मिनिमल डिजाइनमा छ। यो बजारमा उपलब्ध एसयुभीहरू जुन सेगमेन्टमा 50देखि 55 लाख 60 लाखसम्मको सेगमेन्टमा जुन गाडीहरू कम्पिटिसन गरिरहेको छ त्यो सेगमेन्टमा यो गाडी उपलब्ध छ। अघि मैले छुटाएँ, यो गाडीको टप भेरिएन्ट 62 किलोवाट आवरको ब्याट्रीमा आउँछ, त्यसको मूल्य भने 54,79,000 रुपियाँ छ। 99 किलोवाटको मोटरले पावर प्रदान गर्छ, जसको रेन्ज तपाईँ 49 किलोवाट आवरको ब्याट्रीमा आउनुभयो भने 350 किलोमिटरको आसपास पाउनुहुन्छ भने ठुलो माथिल्लो ब्याट्रीमा जाँदाखेरि 440 किलोमिटर भन्छ, 420 किलोमिटरको आसपासको रेन्ज तपाईँले सहज रूपमा सडकमा पाउनुहुन्छ। मलाई चाहिँ व्यक्तिगत रूपमा यो गाडीको सबैभन्दा मनपर्ने पार्ट भनेको यो फ्रन्ट लुक्स हो। एकदमै क्लिन छ, तपाईँ देख्न सक्नुहुन्छ, यति क्लिन छ कि यो अन्य एसयुभी भन्दा बिल्कुलै फरक छ। यसको बिचको एमजीको लोगो, त्योभन्दा तलको फ्रन्ट क्यामेराको जुन कम्बिनेसन छ त्यो एकदमै राम्रो छ। तल एयर भेन्ट सानो चिटिक्क परेको एयर भेन्ट तपाईँ पाउनुहुन्छ भने हेडलाइटको जुन हाउसिङ छ त्यो पनि बिल्कुलै फरक छ। यो प्रोजेक्टर हेडल्याम्प हो, एलइडी डिआरएल यहाँ तपाईँ दिएको छ, जुन एकदम स्मार्ट छ। धेरै चिज खेल्न खोजेको छैन, धेरै झल्याक झुलुकवाला गाडी बनाउन खोजेको छैन, एकदम डिसेन्ट गाडी बनाउन खोजेको छ। किन भन्दा यो गाडी ब्रिटिस डिएनएबाट प्रेरित छ। सो युरोपियन मार्केटमा निकै राम्रो चर्चा परिचर्चा र बिक्री पाइरहेको यो गाडी नेपाली बजारमा पनि एक वर्षको दौरानमा 1052 युनिट आउनु भनेको सानो होइन। सन् 2025को मार्केट लिडर एसयुभी हो। तपाईँले यो गाडी चलाउनु भएको छ कि छैन, तपाईँ जानुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्। यदि तपाईँ विद्युतीय एसयुभी, त्यो पनि राम्रो र बेस्ट प्राइसमा एसयुभी खोज्दै हुनुहुन्छ भने तपाईँका लागि यो एसयुभी बेस्ट डिल हुन सक्छ। तपाईँ देखिरहनु भएको छ यो गाडीको मैले साइड बडी, पछाडिको रियर पार्ट, व्हिल, टायर सबै चिजहरू कुरा गरेँ। ह्युज प्यानारोमिक सनरुफ तपाईँ यसमा पाउनुहुन्छ। त्यो बाहेक अरू के के छ त यो गाडीमा? ल आउनुहोस्, अब म तपाईँलाई गाडीमै बसेर यसका डिटेल कुराहरू बताउन गइरहेको छु। म अब यो गाडीको क्याबिनमा आइसकेको छु। तपाईँ देख्न सक्नुहुन्छ यो यसरी मेरो आफ्नो हाइट अनुसार यो सुरुमा स्टेरिङ मिलाइसकेपछि मोबाइल राख्नका लागि चार्जर सहितको प्याड तपाईँ यहाँ पाउनुहुन्छ। यदि तपाईँसँग दुईवटा फोन छ भने अर्को फोनलाई अर्को ठाउँमा एडजस्ट गर्न सक्नुहुन्छ। यो हो यो एमजीको सिग्नेचर यो गियर नब। यो पहिला जेडएसमा पनि यस्तै थियो, अहिले पनि यस्तै छ। पार्किङ ब्रेक यहाँ प्रयोग गरिएको छ भने बिचमा पनि यो मोटर पार्क गर्नको लागि यहाँ पार्किङ उपलब्ध गराइएको छ। यसरी तपाईँ पार्क गर्न सक्नुहुन्छ। ठुल्ठुला दुईवटा कप होल्डर अगाडि छ, आर्मरेस्ट र यहाँ केही सामान राख्ने ठाउँ पनि दिएको छ। यो सेन्टर कन्सोलको जुन डिजाइन छ, आजभोलि अधिकांश गाडीहरूले प्रयोग गर्ने डिजाइन हो। यो स्मार्टली बनाइएको छ। बटनहरूको प्रयोग एमजीले कन्टिन्यू राखेको छ। यो एसीको बटनहरू तपाईँ मजाले यहाँ प्रयोग गर्न सक्नुहुन्छ। एसी भेन्टदेखि यो एसीको कन्ट्रोल बटनहरू, यो चाहिँ हजार्ड लाइटको बटन भयो भने यदि पछाडि र अगाडि बाफ जमेको केसमा पनि तपाईँले त्यसलाई डिफग गर्नको लागि यसको प्रयोग गर्न सक्नुहुन्छ। एकदमै स्मार्ट छ। होम बटन यहाँ दिएको छ भनेको यसको डिजिटल स्क्रिन जुन छ त्यो स्क्रिनको प्रयोग एकदमै राम्रो बनाएको छ। यो जाडो महिनामा यसको मलाई अर्को एकदम मजा लागेको कुरा के हो भन्दा हिटेड स्टेरिङ र यो हिटेड सिट, त्यो पनि वान क्लिकमा। यहाँ जाँदा तपाईँ यो स्टेरिङ हिट गर्न सक्नुहुन्छ भने यहाँ जाँदा यो सिटलाई हिटेड गर्न सक्नुहुन्छ। एकदमै सजिलो तरिकाले दिएको छ। प्यासेन्जर साइडमा पनि यहीँ क्लिक गर्दा तपाईँले त्यो सुविधा पाउनुहुन्छ। 10.25 इन्चको इन्फर्मेसन डिस्प्ले छ, एकदम स्मार्ट छ। यो ड्राइभर मोनिटर सिस्टम चाहिँ तपाईँ ट्याक्क आफ्नो यो बिचमा पाउनुहुन्छ। यो 3 स्पोक स्टेरिङ व्हिल छ। यसमा पनि बटनहरूको प्रयोग एकदमै व्यापक छ। तपाईँ धेरै चिजहरू कन्ट्रोल यहीँबाट गर्न सक्नुहुन्छ। एमजीले यसमा लेभल 2 एडास दिएको छ, तर उसले यसलाई एडास नभनेर यसलाई एमजी पाइलट भन्छ। यो सुरुवातदेखि नै एमजीले एमजी पाइलटको प्रयोग गर्दै आएको छ। एमजी पाइलटभित्र तपाईँ थुप्रै चिजहरू पाउनुहुन्छ जुन अरू रेगुलर गाडीहरूमा एडास 2मा पाइने कुराहरू चाहिँ सबै यसमा नै तपाईँ पाउनुहुन्छ। अरू एकदमै सामान्य छ, एकदमै यो मेटेरियल्सहरूको प्रयोग पनि एकदम राम्रो मेटेरियल्स छ। तल्लो पार्टमा एकदम सफ्ट टच मेटेरियल्सको प्रयोग भएको छ भने माथिल्लो पार्टमा हार्ड टच मेटेरियलको प्रयोग भएको छ। एकदम सानो सानो कुराहरू जुन एकदम सहजताका लागि प्रयोग हुन्छ ती चिजहरू चाहिँ एमजीले बटनमा प्रयोग गरेको छ। यो डोर लक अनलकदेखि लिएर गएर यो चाइल्ड लकसम्मको बटनहरू नै प्रयोग गरिएको छ। अनि यसमा चाहिँ ठाउँ ठाउँमा सिल्भर कलरको एसेन्टहरू प्रयोग गरेको छ, जुन चाहिँ क्रोम भनौँ, त्यसको प्रयोगले चाहिँ अझ अलिकति पृथक नै देखिन्छ। यो स्टेरिङ व्हिलमा पनि तपाईँ त्यही नै पाउनुहुन्छ। समग्रमा मैले यसलाई काठमाडौँ उपत्यका र यो उपत्यकाभन्दा परको डाँडा काँडामा चलाएर यसलाई हेरिसकेपछि यसको जुन ड्राइभिङ कम्फर्टको कुरा गर्नुपर्दाखेरि चाहिँ यो गाडी निकै कम्फर्टेबल ड्राइभिङका लागि बनेको मान्न सकिन्छ। यसमा केही सामानहरू राख्ने ठाउँहरू पनि यो ग्लोभ बक्स भयो यहाँ छ। यो कन्सोलको बिचमा यहाँ तल अलि निकै सामानहरू राख्ने ठाउँहरू छ। ढोकामा बोतलहरू प्रयोग गरिएको छ। 11वटा स्पिकर कम्पनीले यसमा प्रयोग गरेको छ। म्युजिक सिस्टम निकै राम्रो लाग्छ सुन्दाखेरि पनि, निकै राम्रो स्पिकर साउन्ड यो सबै चिजहरू छ।
अब अगाडिको चालकको सिटमा बसेर चाहिँ मैले तपाईँलाई यो गाडीको मुख्य कुराहरू नै भने, ड्राइभिङ एक्सपिरियन्स पनि म तपाईँलाई सुनाउँछु, त्यो म गाडी चलाउँदै गर्दा सुनाउँछु। अब पछाडिको सिट कस्तो छ, पछाडि बस्ने यात्रुको कम्फर्टका हिसाबले पनि अलिकति कुरा गरिहालौँ। यो हो पछाडिको सिट। यो पछाडिको सिटमा चाहिँ 3 पिन सिट बेल्ट तिनैजना प्यासेन्जरको लागि छ। यदि पछाडि दुईजना मात्रै छ भने ठुलो मजाको आर्मरेस्ट छ, त्यो पनि कम्प्लिटली सफ्ट छ, एकदमै सफ्ट टच हो। यहाँ दुईवटा कप होल्डर छ। यति भएपछि यो 60-40मा रिक्लाइन गर्न मिल्ने यो जुन सिट छ, यो सिट आफ्नो आवश्यकता अनुसार अलिकति ढल्काउन या उठाउन पछाडिको प्यासेन्जरले सक्ने नै भए त्यो राम्रो छ। यो सिटको जुन तलको सफ्टनेस छ, त्यो सफ्टनेसले चाहिँ अलि लामो यात्रा गर्नु पर्यो भने पनि कसैलाई अप्ठ्यारो फिल हुँदैन। अब तपाईँको यसको जुन लेगरुमको कुरा गरौँ न, यो मेरो आफ्नो ड्राइभिङ पोजिसनमा सेट गरिएको ड्राइभिङ सिट हो। अब यसको पछाडि म बसिरहेको छु अहिले। यसमा जुन लेभलको लेगरुम छ त्यही हिसाबको हेडरुम पनि पाउन सकिन्छ। तपाईँ देख्न सक्नुहुन्छ राम्रो ठाउँ छ। यहाँ यो फुल पानारोमिक सनरुफ हो। यो सनरुफ खोल्दाखेरि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ वान टचमा यो सनरुफ खुल्दैछ। अब यसले चाहिँ क्याबिनको लाइट पनि बढाउने भयो, बाहिरको दृश्य हेर्न पनि पाइने भयो। यदि तपाईँ एकदम क्लिन इन्भाइरोमेन्टमा जाँदै हुनुहुन्छ र केही गर्मीको मौसम छ भने त यो खोलेर यसबाट हावा पनि लिन सक्ने हुनुभयो। समग्रमा यो पछाडिको यात्रुका लागि पनि कम्पनीले सानो सानो कुराहरू नोट गरेको छ। त्यो चाहिँ चार्जरदेखि एसी भेन्टसम्म पनि डेडिकेटेड रूपमै दिएको छ। यहाँ टाइप सीको पोर्ट छ भने यो चार्जर हो, यो चाहिँ एसी भेन्ट छ। सानो सानो चिजहरू छ यहाँ तपाईँ राखेर यात्रा गर्न सक्नुहुन्छ। ठुलो चिजहरू चाहिँ पछाडिको सिटमा प्रयोग नगर्नुहोला, किन भन्दा यो सिटहरू चाहिँ फेरि अलि गरुङ्गा चिज प्रयोग भयो भने बिग्रिने सम्भावना धेरै रहन्छ। एउटा गाडीमा के चाहिन्छ पहिला त्यो चिज हो, एउटा चालकका लागि, अर्को चाहिँ यात्रुका लागि। यस्तो खालका गाडीहरू फ्यामिली कार या पारिवारिक एसयुभीको रूपमा प्रयोग हुने भएको कारणले गर्दा सबैको सुरक्षा, सबैको यात्रा आरामदायी र लग्जरी त हुनुपर्छ नि हो। त्यही हिसाबले एमजीले यो गाडीलाई तयार पारेको छ। यो गाडी चालकदेखि यात्रुसम्मका लागि एउटा पर्फेक्ट पर्पर एसयुभी हो भनेर भन्न सकिन्छ। यसमा एसयुभीमा हुने ग्राउन्ड क्लियरेन्स चाहिँ त्यो लेभलको छैन, किन भन्दा विद्युतीय गाडीहरूको ग्राउन्ड क्लियरेन्स अलिकति कम नै हुन्छ। यसमा 175 mmको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ तपाईँले। त्यो भएको कारणले एकदमै रफ रोडमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति तपाईँले ध्यान दिनुपर्छ। अन्यथा तपाईँ राम्रो रोड अथवा ग्राभेल सडकहरूमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ एकदम ढुक्कसँग आरामसँग यो गाडी चलाएर यात्रा गर्न सक्नुहुन्छ। सन् 2025 को मार्चमा नेपाली बजारमा आएको एमजी S5 मैले लामै ड्राइभ गरेँ। काठमाडौँ र सिन्धुपाल्चोकका केही भूभागमा मैले यसलाई चलाइसकेपछि यसको ड्राइभिङ एक्सपिरियन्सका बारेमा म तपाईँसँग छोटो ब्रिफ गर्न गइरहेको छु। 99 किलोवाटको मोटर जसको पर्फर्मेन्स एकदम एक्सेलेन्ट छ। कुनै पनि खालको मोटर घटेको या पावर ल्याग भएको फिल हुँदैन। नर्मल, कम्फर्ट, स्पोर्ट्स र स्नो मोड तपाईँ यसमा ड्राइभिङका दौरान पाउनुहुन्छ। तपाईँ आफ्नो आवश्यकता अनुसार त्यसलाई प्रयोग गरेर चलाउन सक्नुहुन्छ। ब्याट्रीको रेन्जको कुरा छ। ब्याट्रीले चाहिँ 49 किलोवाट आवरको ब्याट्री छ यसमा। यसको टप अर्को लङ रेन्जवाला भर्जनमा चाहिँ त्योभन्दा पनि ठुलो ब्याट्री छ, 62 किलोवाट आवरको ब्याट्री पाउनुहुन्छ। यही ब्याट्रीले 350 किलोमिटरको आसपास मजासँग रोडमा गाडी गुडाउन पाइन्छ। यदि तपाईँ 62मा जानुभयो भने त 400 प्लस 440 किलोमिटर आसपासको रेन्ज तपाईँले सहज तरिकाले पाउनुहुन्छ। यसको मतलब रेन्जमा पनि रेन्जको एन्जाइटी हुने भन्ने कुरै रहेन, रेन्ज पनि एकदमै पर्फेक्ट छ। अब क्याबिन जुन ड्राइभिङ सिट छ त्यो एकदमै कम्फर्टेबल छ। सँगसँगै क्याबिनका अन्य सिटहरू पनि निकै कम्फर्टेबल तरिकाले बनाइएको छ, जुन यात्रुका लागि पनि एकदमै राम्रो छ। सुरक्षामा कुनै कम्प्रोमाइज छैन। ग्लोबल एनक्यापदेखि विश्वका जति पनि क्र्यास टेस्टहरू यो गाडीले गरेको छ अथवा यो गाडीको जति पनि क्र्यास टेस्टहरू भएका छन्, सम्पूर्ण क्र्यास टेस्टमा युरो एनक्यापमादेखि अब अहिले अस्ट्रेलियन एनक्यापसम्म यसको टेस्टिङ भइसकेको छ र यो टेस्टिङमा यसले 5 स्टार रेटिङ प्राप्त गरेको छ। 6 एयरब्याग एडास सहितको कम्प्लिट प्याकेजले तपाईँलाई सुरक्षामा कुनै चुनौती दिँदैन, कुनै समस्या निम्त्याउँदैन।
एउटा चिज हामीले मान्नुपर्ने कुरा के हो, एमजी 100 वर्षभन्दा लामो हिस्ट्री भएको कम्पनी हो। ब्रिटिस डिएनए, जुन ब्रिटिस रेसिङ डिएनएबाट आएको यो ब्रान्डले नेपाली बजारमा पनि आफ्नो बजार विस्तार 2019देखि एकदमै आक्रामक रूपमा गर्दै आएको छ र त्यो आक्रामकता उसले अझ लामो समयसम्म चलाउने देखिएको छ। किन भन्दा कम्पनीको लाइनअपमा थुप्रै नयाँ मोडलहरू छन् र ती नयाँ मोडलहरू निकट भविष्यमै नेपाली बजारमा पनि उपलब्ध हुनेछन्। आज हामीले तपाईँलाई एमजी S5 को ड्राइभ गरेर यसका विभिन्न फिचर्सहरूका बारेमा जानकारी दियौँ। यदि तपाईँ अटोमोबाइल सम्बन्धी जानकारी चाहनुहुन्छ भने हामीलाई फलो गर्दै गर्नुहोला। हामी न्युज पोर्टलको रूपमा meroauto.com मा पनि उपलब्ध छौँ। युट्युबमा पनि मेरो अटो र फेसबुकमा पनि मेरो अटोको रूपमा तपाईँहरू हामीसँग जोड्न सक्नुहुन्छ। तपाईँहरूको माया र तपाईँहरूको सद्भावले नै हामी भोलिका दिनमा थप अरू अटोमोबाइल सम्बन्धी काम गर्नका लागि प्रेरणा मिल्नेछ। त्यो प्रेरणाका लागि पनि हामीलाई पढ्दै गर्नुहोला, हेर्दै गर्नुहोला, लाइक, कमेन्ट, सब्सक्राइब गर्दै गर्नुहोला। आजलाई यो भिडियोबाट यति नै। अर्को दिन अर्को नयाँ भिडियोको साथ उपस्थित हुनेछु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते, बाई बाई।